श्री काजिमान हरिटिका माध्यमिक विद्यालयमा यो वार्षिक छात्रवृत्ति कार्यक्रम हुन गइरहेको छ। केही समयपछि यो छात्रवृत्ति कार्यक्रम सम्पन्न हुँदैछ।
कीर्ती
नन्द लिला चन्द्र मान सिद्धी लक्षमण अक्षयकोष वार्षिक छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रम यो काजिमान हरिटिका माध्यमिक विद्यालयमा हुन गइरहेको छ।
संस्थापक, संरक्षक एवं परिवारज्यूहरू, विद्यालयका अभिभावक, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व
र यो विद्यालयमा अहिले यो छात्रवृत्ति कार्यक्रमहरू हुन गइरहेको छ।
बाल क्लब, लगायतका शिक्षक नायक, संयोजक एवं सदस्यज्यूहरू सबैलाई आजको यस महत्त्वपूर्ण कार्यक्रममा म कक्षा 9 की छात्रा ऋतिका केसीको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हुन गइरहेको यस कार्यक्रमले सबै सबैमा सकारात्मक सोच र चिन्तनको विकास होस् भन्ने आशा राख्छु। यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा सम्पूर्ण शिक्षा प्रेमी, प्रतिनिधि, अभिभावक, विद्यार्थी सबैलाई व्यस्तताका बावजुद उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न जुट्नु भएकोमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुष्पको गुच्छा अन्त्य गर्दछु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
अहिले अक्षयकोष दाता अक्षयकोष दाताहरूको परिवारहरूको फोटोमा अहिले माल्यार्पण भइरहेको छ। माम लगायत अतिथि महानुभावहरूले यो फोटोमा माल्यार्पण गरिरहनु भएको छ। कीर्ती नन्द लिला चन्द्र मान सिद्धी लक्षमण अक्षयकोष, यो काजिमान हरिटिका माध्यमिक विद्यालयमा वार्षिक छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना अहिले भइरहेको छ।
गणेश ढकाल र ऋतिका केसीलाई।
र आदरणीय दाइ शिशिर कुमार श्रेष्ठज्यूले आफ्नो जुन यो अक्षयकोषको मेन व्यक्तित्व हुनुहुन्छ, दाइले अहिले माल्यार्पण गर्दै हुनुहुन्छ।
लिला चन्द्रमान सिद्धि लक्ष्मण अक्षय कोषको तर्फबाट अहिले भलिबल को सामग्रीहरू विद्यार्थी भाइ बहिनीहरूलाई हस्तान्तरण गरिएको छ। आदरणीय दाई सुशील दाई, डाक्टर वीरेन्द्र श्रेष्ठ, भाउजू सृजना भाउजूले यो सामग्री हस्तान्तरण गर्नुभएको छ। कीर्ती नन्द लिला चन्द्र मान सिद्धी लक्ष्मण अक्षय कोष द्वारा अहिले विद्यालय परिवारलाई यो स्पिकर साउन्ड सिस्टम चाहिँ हस्तान्तरण गर्नुभएको छ। परिवारको तर्फबाट विष्णु अधिकारीले मन्तव्य दिइराख्नु भएको छ।
यो विद्यालयले फड्को मारेको र राम्रो भइरहेछ, अझै पनि यसै राम्रै भइरहोस्, यति प्रगति गरिराखोस्, हाम्रो यही शुभकामना छ। योभन्दा नै अझै नमुना, यो स्याङ्जा जिल्लाकै नमुना भनेर चिन्न सकियोस्, गर्वका साथ मेरो छोरा काजिमान हरिटिकामा पढ्छन् र छन् भनेर गर्वका साथ भन्न पाइयोस्। किन छ भने गर्वका साथ भन्नुहुन्छ भने अब यो गर्व चाहिँ हाम्रो स्कुलले बनाओस्, किनभने सरकारी स्कुलकोमा भन्न पढाइ छ भन्दाखेरि अलिकति सङ्कुचित धारणा छ है अभिभावकमा, त्यो धारणा हटोस्।
र एउटा इतिहासका हरेक पानाहरूबाट सुरक्षित हुँदै श्रद्धेय काजीमान श्रेष्ठ, हाम्रो दीर्घमान कुमाल, त्यसपछि यहाँका पूर्व प्रधान अध्यापकज्यूहरू, यहाँका पूर्व विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरू नै यहाँ 3-4 जना हुनुहुन्छ, लगायत समाजसेवी व्यक्तित्वहरू सबैको सहयोगी मनबाट यो विद्यालय यस अवस्थासम्म आएको छ।
यसै विद्यालयको पूर्व शिक्षक वेदप्रसाद ढकाल सरले शुभकामना मन्तव्य दिइराख्नु भएको छ।
हामीलाई गौरव छ। यो कीर्ती लक्ष्मण अक्षय कोष एउटा सुरुवात हाम्रो पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्थ्यो सिद्धिमान श्रेष्ठको मृत्यु पश्चात श्रद्धेय दाजु हाम्रो सुशील कुमार श्रेष्ठजीको पहलमा 50,000बाट सुरु भएको यो अक्षय कोष निरन्तर बढ्दै गएर अहिले 8,61,111 रुपियाँ यो अक्षय कोष भएको छ। र यो अक्षय कोषबाट प्राप्त ब्याज मात्रै होइन, उहाँले आफ्नो व्यक्तिगत हरेक समय यहाँ पहिला एकचोटि यो आयुर्वेद डाक्टरहरू ल्याएर यो विद्यालयका धेरै विद्यार्थीहरू अभिभावकहरूलाई।
यस विद्यालयमा अध्ययन गर्ने धेरै साथीहरू डाक्टर, इन्जिनियर, पाइलट भएर कमाउनु छन्।
पूर्व विद्यार्थी मञ्चको अध्यक्ष गोविन्द प्रसाद शर्माले शुभकामना मन्तव्य दिइराख्नु भएको छ।
तिनीहरूलाई सिक्वे गर्दै बिचमा जे भयो राम्रो कुरालाई पोजिटिभ रूपमा, अहिले स्वागतमा बहिनीले भनिसक्नुभएको छ, पोजिटिभ रूपमा थिङ्किङ ल्याउँ, पोजिटिभलाई अगाडि बढाउँ, त्यसपछि हामीले अगाडि बढ्न सक्छौँ। त्यस्तै यसै विद्यालयको स्वर्गीय रचना श्रेष्ठ बहिनीलाई मैले सम्झिन चाहन्छु। उहाँ पनि यसै विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्थ्यो। डाक्टर भएर पनि उहाँलाई चाहिँ बिचमै अल्पायुले लान सक्यो, त्यसमा पनि दुःखद एउटा चाहिँ संवेदना गर्न सम्झिन चाहन्छु। त्यस्तै थुप्रै यस विद्यालयमा अमेरिकामा।
विद्यालयको सभाध्यक्ष, सबैभन्दा राम्रो सभाध्यक्षको भूमिका निर्वाह गर्ने अविनाश ढकाललाई पनि पुरस्कार लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कीर्ति नन्दलीला चन्द्रमान सिद्धि लक्ष्मण अक्षय कोष संरक्षक एवं अक्षय कोष दाताजीहरूबाट अहिले छात्र छात्राहरूलाई पुरस्कार वितरण गरिरहनु भएको छ।
अविनाश ढकाल, सभाध्यक्षको भूमिका निर्वाह गर्ने अविनाश ढकाल। त्यसै गरी हामीले कति धेरै स्वागतका एक एक पेज, दुई दुई पेजहरू स्वागत मन्तव्यमा सबैभन्दा राम्रो अभिव्यक्ति देखाएकी छन् बहिनी रितिका केसी।
यो बारे कार्यक्रममा पुरस्कृत हुने छात्र छात्राहरूलाई पुरस्कार
अतिरिक्त क्रियाकलापमा कहिले माला लिएर आऊ भन्नुपर्ने, कहिले नेतृत्वको सिप छन् खुसी कुमार। यसै गरी यहाँ मैले कार्यक्रम सञ्चालन र स्वागतमा यो जयन्ती भण्डारीको नामलाई मैले उत्कृष्ट गरेका थिएँ, आज उनले उ गरेका छैनन्। यो कार्यक्रम सञ्चालनमा।
पूर्व शिक्षक चन्द्र गिरीजीबाट अहिले सम्बोधन शुभकामना मन्तव्य दिइराख्नु भएको छ।
हाम्रो स्कुलको गेटभन्दा मुनि यो सरस्वती मन्दिर जुन अहिले हाम्रो पूर्व वक्ताले भनिसक्नु बताइनु भएको हो, त्यो मन्दिरसम्म मात्रै हाम्रो ढलान भएको छ। त्यही पनि गोलमोरीमा तपाईँको ढलान गर्ने भनेको हामीले स्कुलमा गरौँ भनेर उताको जुन लगभग इस्टिमेट गरेको पनि हामीले यता ल्यायौँ। 25 मिटरको ढलान थियो। यहाँ हाम्रो ऋषि सर लगायतको हाम्रो कमिटीका सरसरले मलाई भन्नु।
पनि आज यो हामी साह्रै गौरवान्वित छौँ। यो उहाँको यो पुण्यतिथिका दिन उहाँले अक्षय कोष स्थापना गरेर 50,000 रकमबाट सुरु गरेर अहिले 8,61,111 रकम पुर्याउनु भएको छ।
पूर्व सिद्धिमान श्रेष्ठको आज पुण्यतिथिमा यो छात्र कीर्ति नन्द लिला चन्द्रमान सिद्धि लक्ष्मण अक्षय कोष छात्रवृत्ति र अक्षय कोष स्थापना भएको हो।
यसको लागि म विद्यालयको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र तालीले स्वागत गर्न चाहन्छु।
सबै विद्यार्थी भाइ बहिनीहरूले तालीले स्वागत गर्नुहोला उहाँलाई। र अक्षय कोष मात्र होइन, उहाँहरूको योगदान अतुलनीय छ। उहाँहरूले विभिन्न समयमा कहिले पोसाक वितरण गर्नुभएको छ अक्षय कोषभन्दा बाहेक, र कहिले शैक्षिक सामग्रीहरू। र आजभन्दा 1.5 वर्ष जति अगाडि 2069 साल पुसमा म भर्खर र हाम्रो अनुप श्रेष्ठज्यू भर्खर अध्यक्ष हुनुभएको थियो। त्यही बेलामा उहाँले 106 जनालाई यही अक्षय कोष तर्फबाट निःशुल्क ट्र्याक वितरण गर्नुभएको थियो र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ट्र्याक पाएका थिए। हाम्रो विद्यालयमा ट्र्याकको आवश्यकता पनि थियो र यसको लागि उहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरी उहाँले योभन्दा एक वर्ष अगाडि यो बस खरिद गर्नको लागि 70,000 रुपियाँ यही अक्षय कोष तर्फबाट सहयोग गर्नुभयो र त्यसको लागि पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै आदरणीय स्वर्गीय अग्रजहरू स्वर्गीय काजिमान श्रेष्ठ, श्यामप्रसाद श्रेष्ठ, सिद्धिमान श्रेष्ठ, हरिमाया श्रेष्ठ, टीका कुमार श्रेष्ठ, दीर्घमान कुमार लगायत सम्पूर्ण ज्ञात अज्ञात हाम्रा अग्रजहरूलाई, स्वर्गीय अग्रजहरूप्रति म हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
विद्यालयको प्रभाव ऋषिराम शर्माज्यूले विद्यालयको तर्फबाट आफ्नो मन्तव्य राख्नु भएको छ। त्यो सिन्धुल सिंहबहादुर श्रेष्ठज्यूबाट स्वागत मन्तव्य व्यक्त गर्नुभएको छ।
माध्यमिक विद्यालय परिवारलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अहिले पछिल्लो समय विकराल रूपमा देखिएको जुन यो वैदेशिक रोजगारीमा जानेहरूको जुन सङ्ख्या छ त्यसलाई तत्काल कम गर्नका निमित्त आदरणीय हाम्रा शिक्षक शिक्षिकाहरूको अहम भूमिका रहने कुराहरू पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। यो विद्यार्थी भाइ बहिनीहरूलाई माध्यमिक तह पढ्दादेखि नै विदेशमा जाने, विदेशमा श्रम बेच्ने र आर्थिक उपार्जन गर्ने भन्ने जुन मनस्थिति सिर्जना भएको छ त्यो विद्यालयबाटै सुरु भएको कुरा पनि अनुरोध गर्न चाहन्छु। तसर्थ यो हाम्रो बौद्धिक जनशक्ति, दक्ष जनशक्तिलाई विदेश जानबाट रोक्नका निमित्त पनि यहाँहरू सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री सिद्धिमान श्रेष्ठजीको वार्षिक पुण्यतिथिमा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँको आत्माले शान्ति पाओस्। उहाँको रकम पनि बढ्दै गएको छ र विद्यालयलाई माया गर्नुभएको छ। उहाँको मन अझै फुक्दै जाओस् र यसरी नै अन्य अक्षय कोषदाताहरू पनि यस कार्यक्रममा समावेश हुँदै जाउन्।
प्रमुख अतिथि ठुलोबजार नगरपालिका नगर प्रमुख राज रेग्मी र वडा अध्यक्ष राजेन्द्र श्रेष्ठबाट छात्रवृत्ति,
पार्वती आले कक्षा 2, कक्षा 1, कक्षा 1।
वार्षिक छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रममा पुरस्कार वितरण गर्दै हुनुहुन्छ।
आरुषी सारू मगर कक्षा 1, कक्षा 1। आयुषा शर्मा कक्षा 3, आयुषा शर्मा कक्षा 3। मुनिषा कुमार कक्षा 3।
ल्याउनुहोस् है, रकम फरक पर्छ, फेरि बोलाएको मात्रै है।
सुमित्रा बुढा कक्षा 3। परियार कक्षा 8।
कमर्सका उपाध्यक्षज्यू, स्याङ्जा जिल्लाका स्याङ्जा रेडियो स्टेसन, स्याङ्जा रेडियोका स्टेसन म्यानेजर रमेश गोदारज्यू लगायत यो विशिष्ट कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त आज यो अति विशिष्ट कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर पुरस्कार वितरण तथा आफ्ना केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो।
वार्षिक छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रमको प्रमुख अतिथि पुतली बजार नगर प्रमुख तुलसीराम रेग्मीज्यूले आफ्नो स्वागत मन्तव्य, प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिरहनु भएको छ।
यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक परिवार लगायत सम्पूर्ण काजीपानी हटिका माविका साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। जब म निर्वाचित भएर पुतली बजार नगरपालिकाभित्र छिरेँ, मलाई यहाँ यस विद्यालयका संस्थापक लगायत धेरै यो विद्यालयमा अध्ययनरत र पूर्व विद्यार्थीहरू र पूर्व व्यवस्थापन समितिका सम्पूर्ण साथीहरूले हाम्रो विद्यालयको प्रशासनमा अलिकति कमी कमजोरी भएको हुँदा शिक्षामा आजभन्दा भोलि, भोलिभन्दा पर्सि सुधार भएर जानुको सट्टा स्थिति बिग्रेर गयो भनेर सबै साथीहरूले स्वयं विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू लगायत धेरै अग्रजहरूले मलाई आदर आग्रह गरिसकेपछि मैले धेरै सोच विचार गरेर यस विद्यालयको पूर्व प्रशासक यानि कि प्रहरलाई सरुवा गर्नुपर्ने बाध्यता भयो। सरुवा गरेर गइसकेपछि म एउटा कार्यक्रममा यहाँ उपस्थित भएको थिएँ। त्यो कार्यक्रममा मैले भनेको थिएँ, तपाईँहरूले अहिलेसम्म प्रहरलाई दोष दिएर बस्नु भएको छ, अब के हुन्छ हेरौँ भनेर मैले भनेको थिएँ। अब प्रहरलाई मात्रै दोष दिएर तपाईँहरू सुख पाउनुहुन्न। तपाईँहरूले अब हरेक कुरामा पठन पाठनदेखि लिएर विद्यार्थी सङ्ख्यादेखि लिएर हरेक कुरामा चाहिँ नि चेन्ज गरेर देखाउनुपर्छ भनेर मैले भनेको थिएँ। करिब 2 वर्षको अन्तरालमा आज म यो विद्यालयमा आएर यहाँ पूर्वोक्त वक्ताहरूले बोलेको कुरा सुन्दा र स्वयं म आफू उपस्थित भएर विद्यार्थीहरूको सामुन्ने अगाडि उभिएर दुई चार कुरा राख्दाखेरि मलाई आज अत्यन्त खुसी लागेको छ। गरेदेखि जे पनि हुँदो रहेछ भन्ने कुरो यो काजीपानी हटिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत व्यवस्थापन समितिका पदाधिकारीहरू, यो विद्यालयको प्रशासक लगायत अन्य शिक्षक साथीहरूको सबैको निर्णय महत्त्वबाट सहकार्य, सहमति र एकताबाट विद्यालयमा धेरै चेन्ज भएको मैले पाएको छु।
प्रमुख अतिथिलाई।
वितरण हुँदैछ। यी स्वयंसेवक भाइ बहिनीहरूले विद्यार्थी भाइ बहिनीहरूको लागि अब खाजाको व्यवस्था पनि गर्नुभएको रहेछ र खाजा वितरण भइरहेको छ। खाजा ल यता पानी, विद्यार्थी भाइ बहिनीलाई पानी वितरण गर्दै हुनुहुन्छ।
खाजा अनि पानी खाइराख्नु भएको छ। बिचरा कार्यक्रम बिहानबाट भइरहेको, अब भोक पनि लाग्यो होला, त्यसले विद्यार्थी भाइ बहिनीहरू खाजा खाइराख्नु भएको हामी पाउँछौँ। ल ल ल, ओके, राम्रोसँग खानु है।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि यसै विद्यालयका पूर्व विद्यालय व्यक्तिज्यूलाई हार्दिक शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ओके, ल राम्रोसँग खानुहोस् है, मिठोसँग है, मिठोसँग खानुहोस् है हजुरहरूले है। सुन्नुभयो? खानुहोस् है। खै खाएको खै ल। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महेन्द्रमान व्यक्तिज्यू शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ।
समाजको लागि अनुपम उदाहरण देखाउनु भएको छ र उहाँहरूप्रति म भावपूर्ण रूपमा श्रद्धा व्यक्त गर्न चाहन्छु र श्रद्धाञ्जली टक्राउन चाहन्छु। म मूलत ज्ञानको विषयमा केही कुराहरू मात्र राख्न चाहन्छु र ज्ञान संसारमा सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यही ज्ञानले मान्छेलाई दुई मान्छेबाट महान मान्छे र गरिबीबाट पनि हटाएर सम्पन्न र समृद्धि मान्छे बनाउन सक्दछ। त्यसो भएको हुनाले ज्ञानलाई हर विद्यार्थीहरूले र आत्मसात गर्नुपर्छ र मैले ज्ञान लिइनँ भने मेरो जीवन सार्थकता हुन सक्दैन भन्ने सन्देश र सधैँभरि तपाईँहरूले मनमा त्यो भावलाई चाहिँ उत्पन्न गराउनुपर्छ भन्ने मेरो र अनुरोध छ। म वेदको एउटा कुरालाई र सठिक रूपमा राखेर र त्यो मलाई लाग्छ स्मरणीय पनि छ, त्यो वाञ्छनीय पनि छ। वेदमा चारवटा कुरालाई एकदम संयुक्त रूपमा लानुपर्छ, त्यसको जीवन सफल हुन्छ भनेर भनिएको छ। पहिलो कुरा हो ज्ञान, त्यसपछि गएर दोस्रो कुरा हो कर्म, र ज्ञान र कर्मले चाहिँ उत्पादनमा लानुपर्छ र उत्पादन पछि अर्को महत्त्वपूर्ण कुरा हो समृद्धि। जब चाहिँ यी चारवटा कुराहरू सँगसँगै जान्छ तब मान्छेको जीवन सार्थक हुन्छ र उनलाई सबैले चाहिँ सम्मान गर्दछन्, सबैले बुझ्दछन्। त्यही भएर यो वेदको कुरालाई मैले राखेर म वेदैबाट फेरि अर्को कुरा राख्न चाहन्छु र भाइ बहिनीहरूलाई त्यसपछि गएर शिक्षक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र यो निरोगी र समृद्ध भयो भने मान्छे सुखी हुन्छ।
जाओस् र यो स्कुलको पनि प्रगति हुँदै जाओस् र शिक्षक शिक्षिकाहरूको पनि एकदम एक मन एक मत भएर यो विद्यालयलाई नमुना गराएर राम्रो गराउँदै बढ्दै जाओस् भन्ने चाहना गर्दछु। र हामीले यो अक्षय कोष।
सदस्य समबहादुर गुरुङज्यूबाट शुभकामना मन्तव्य दिइराख्नु
आँट गरे के हुँदो रहेछ हेर्नुहोस्। आज 60-65ले हुन् र विद्यार्थी आँट गरे शिक्षक पनि हुन सक्ने रहेछ। आज हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत म पनि यसमा आबद्ध छु, सदस्यमा आबद्ध छु। म जनप्रतिनिधि हिसाबले आज हामी दिनरात उहाँ खटिएर लागि परेर आँट गरे के पनि गर्न सकिँदो रहेछ।
हस्तान्तरण गर्दै हुनुहुन्छ।
यो श्रृङ्गारको सामानहरू पनि विद्यालय परिवारलाई उपलब्ध गराउँदै हुनुहुन्छ। कीर्ती नन्द लिला चन्द्र मान सिद्दी लक्षमण अक्षयकोष दाताबाट यो श्रृङ्गारको सामानहरू विद्यालयलाई उपलब्ध गराउँदै हुनुहुन्छ। आदरणीय भाउजू सृजना श्रेष्ठ।
यो कल्चरल अर्नामेन्टको आवश्यक पर्ने भएको हुनाले यस हाम्रो कीर्ती नन्द विलास चन्द्र मान सिद्धि लक्ष्मण अक्षय कोषले छोटो पहल गरेर
स्कुलको कल्चर प्रोग्रामको लागि, कार्यक्रमको लागि, नृत्य गर्नको लागि नृत्य सामग्रीहरू, ड्रेसहरू।
छजनाको लागि यो गुरुङ, मगर, तामाङ, लिम्बू जो अब मङ्गोलियन गरगहना हस्तान्तरण गर्ने खरिद गरेर हस्तान्तरण हाम्रो अतिरिक्त क्रियाकलापका म्याडम श्री गीता शर्माज्यूलाई हस्तान्तरण गर्नुहुन यस संरक्षण कोषका संरक्षक श्री सृजना कुमारी श्रेष्ठ र सन्तोषीज्यूलाई गरिदिनु हुन विनम्र अनुरोध।
हुनुभएको छ
अहिले कीर्ती नन्द लिला चन्द्र मान सिद्दी लक्ष्मण अक्षय कोषका संरक्षकहरूले छात्रवृत्ति
आयुष्मा सारू। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ आफिया बानु।
पुरस्कार वितरण गरिराख्नु भएको छ। आदरणीय माङ मिना कुमारी श्रेष्ठ, आदरणीय दाई सुशील कुमार श्रेष्ठज्यूले यी विद्यार्थीहरूलाई छात्रवृत्ति पुरस्कारहरू वितरण गरिरहनु भएको छ।
त्यसै गरी केजी कक्षाबाट एक कक्षामा जाँदा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ शिव गुरुङ।
जोर्जे तामाङले पुरस्कार पाउनुभएको छ।
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ प्रदीपबाट 4मा प्रवेश गर्दा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सक्षम हासिल गर्न सफल हुनुभएको छ रितिका केसी। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ
लिला चन्द्र मान सिद्दी लक्षमण अक्षय कोषको चन्दादाताहरूले अब शिक्षकहरूलाई पनि पुरस्कार वितरण कार्यक्रमको पुरस्कार दिँदै हुनुहुन्छ।
लीला कुमारज्यू, लीला बहादुर कुमारज्यू, राजु श्रेष्ठज्यू,
एकदमै अक्षय कोषदाताहरूले उहाँहरूलाई शिक्षकहरूलाई पुरस्कार दिँदै हुनुहुन्छ।
अस्मिता कुमारज्यू, रसिता खातुन, यशोदा गुरुङज्यू,
शिक्षक स्टाफहरू,
कृष्णज्यू, सुरेश भण्डारीज्यू,
यो एकदमै राम्रो सराहनीय काम छ। यो सबै शिक्षकहरूको हौसला प्रदान पक्कै पनि हुनेछ।
होमनाथ ढुङ्गानाज्यू,
यसरी संरक्षक अक्षय कोषदाताहरूले यसरी नै
कमला कुमारी गौतमज्यू, युवराज पौडेलज्यू,
शिक्षक स्टाफहरूलाई यसरी हौसला बढाउनको लागि यसरी चाहिँ उहाँहरूले एउटा पुरस्कारहरू दिइराख्नु भएको छ।
प्रदीप खड्काज्यू,
यो एउटा
कृष्णबन्धु पौडेलज्यू,
कीर्ती नन्द लिला चन्द्र मान सिद्दी लक्षमण अक्षय कोषका संरक्षक हाम्रो आदरणीय दाई सुशील कुमार श्रेष्ठज्यूले जुन पुण्य कर्म गर्नुभएको छ आफ्नो पितृहरूको लागि जुन विद्यालयमा यो छात्रवृत्ति तथा अब चाहिँ यो अक्षय कोष स्थापना गरेर जुन काम कार्य गर्नुभएको छ, यो एकदमै सराहनीय काम हो।
विक्रम पौडेलज्यू, पुण्य प्रसाद उपाध्यायज्यू, नारायण प्रसाद पौडेलज्यू, रीता शर्माज्यू, ऋषिराम शर्माज्यू। सम्पूर्णलाई पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। सुशील दाई, सृजना भाउजू, डाक्टर जितेन्द्र श्रेष्ठ अनि मामाले यो उहाँ शिक्षक शिक्षिकाज्यूहरूलाई अहिले पुरस्कार दिइराख्नु भएको छ।
यो फोटो खिच्नु ल।
पुतली बजार नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूले मन्तव्य व्यक्त गरिरहनु भएको छ।
स्वास्थ्य चाहिँ यस्तै हो। अब यो एउटा पङ्खासहित एउटा कोठामा पङ्खा दिनेछु भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
विद्यालयमा प्रत्येक कक्षा कोठामा विद्यालयमा चाहिँ एक पङ्खा दिने बाचा गरिरहनु भएको छ वडा अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठज्यू।
धन्यवाद छ वडा उहाँलाई।
श्रेष्ठज्यूलाई पुरस्कार दिनुहुनको निम्ति अनुरोध गर्दछु र म्यामलाई पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ।
कोषले अतिरिक्त क्लास, आफ्नो समयभन्दा बढी क्लास लिनुहुने गुरु गुरुआमाहरूलाई एक्स्ट्रा पारिश्रमिक इन्सेन्टिभ दिने कुरा भएको थियो र त्यसमा समुच्च रूपमा कीर्ती नन्द लिला चन्द्र मान सिद्धि लक्ष्मण अक्षय कोषले रु 13,000 रुपियाँ नगद सरहरूलाई, म्याडमहरूलाई, जसले आफ्नो पारिश्रमिक जसरी उ गर्नुभएको छ उहाँहरूलाई योमा खामबन्दी सबैलाई यहाँ हामीले राखेका छौँ र यो एकमुष्ट रूपमा हाम्रा यस विद्यालयका प्रहर श्री ऋषिराम शर्माज्यूलाई हस्तान्तरण गर्दछु।
कीर्ति नन्दलीला चन्द्रमान सिद्धि लक्ष्मण अक्षय कोषका संरक्षक अथवा अक्षय कोषदाता आदरणीय दाइ सुशील कुमार श्रेष्ठज्यू अहिले आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
ल हाम्रो ऋषि सर प्लिज हजुर आउनुहोला। अनुसारको लिस्ट बनाएको छ, त्यसमा हजुरले सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसरी नै र राम्रो होस् र म यसैलाई जोडेँ। यसमा हाम्रो यस स्कुल विद्यालयमा विभिन्न क्रियाकलापहरूमा एकदम सक्रिय भएर हाम्रा आदरणीय मेरो काका अब लालप्रसाद श्रेष्ठज्यू, उहाँलाई कीर्ती नन्द लिला चन्द्र मान सिद्धि लक्ष्मण अक्षय कोषले एउटा मायाको चिनो दिने कुरा गरेको छ। त्यस्तै यस व्यवस्थापन समितिमा सबै सक्रिय एकदमै होनहार आफ्नो समय दिएर काम गर्नुभएको छ र यसमा मैले हाम्रो सिजा गुरुङजीलाई मैले सम्मान गर्न गइरहेको छु हाम्रो ट्रस्टकोबाट। कृपया उहाँहरू आइदिनु होला र उहाँलाई पुरस्कार मायाको चिनो दिनलाई यस अक्षय कोषका संरक्षक मेरो माता मिना कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गरौँ विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। भोलिभरिका दिनहरूमा पनि उहाँहरूको सक्रियता यस विद्यालयलाई आवश्यकता छ। यो सक्रियताको लागि जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। धन्यवाद।
समितिका अध्यक्ष अनिल श्रेष्ठज्यूलाई पनि अहिले मायाको चिन्ह दिएर सम्मान गर्नुभएको छ। हाम्रो माग मिना कुमार श्रेष्ठ, भाउजू सृजना श्रेष्ठज्यूहरूले। हस्।
र आज यस विद्यालय व्यवस्थापन समिति, विद्यालयका गुरुवर्गहरू र विभिन्न वडाका व्यवस्थापन समिति, अभिभावक सङ्घ, विद्यार्थी सबहरूलाई सबै जनहरूमा मेरो नमन। म सुशील कुमार श्रेष्ठ, कीर्ती नन्द लिला चन्द्र मान सिद्धि लक्ष्मण अक्षय कोषको एउटा ढोका हो, हाँगा हो र मलाई एउटा प्रेरणा मिल्यो र मेरा भाइ बन्धु कुल सबले सहयोग गर्नुभयो र हामीले यो अक्षय कोष स्थापना गर्न सफल भएका छौँ। र म लामो कुरा म केही पनि गर्दिनँ। स्कुलमा ठुलो अभाव थियो, हामीहरूले गाडी किनेका छौँ। अब हामीलाई विद्यार्थीको कुरा थियो, विद्यार्थी पनि प्रशस्त हुनुभएको छ र यसमा अभिभावकज्यूहरू, शिक्षकज्यूहरू सबैको एकदमै कोअर्डिनेसन निकै राम्रो भएको छ। कहिलेकाहीँ सँगै बस्दा पनि ठेस लाग्छ होइन, अब तलमाथि हुन्छ, तर पनि तपाईँहरू एकदमै एउटा टिम स्पिरिट भएर अगाडि बढ्नुहोस्। हामीहरू जस्ता कोषदाताहरूलाई
प्रेरणा मिलोस्, हामीहरू इन्सपायर हुन सकौँ। र अध्यक्षज्यूलाई म के अनुरोध गर्छु, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको अब आउने 1 करोडको योजना छ, जुन 1 करोड फन्ड कलेक्सन गरेर स्कुल सञ्चालन गर्ने जुन एउटा प्रण लिनुभएको छ त्यसमा हामी सहयोग गर्छौँ। र म आज जस्तो हाम्रो स्याङ्जा पुतली बजार नेवार समितिबाट सम्पूर्ण पदाधिकारीहरू उपस्थित हुनुभयो, यो किनभने उहाँहरूको यो स्कुलप्रति लगाव हो, हजुरहरूप्रति लगाव हो। अब हाम्रो यो समितिले व्यक्तिगत तर्फबाट, समितिको तर्फबाट स्कुललाई सहयोग गर्छ। अब सहयोग हामीलाई समस्या थियो, गाडी थिएन, विद्यार्थी थिएन, अब धेरै होनहार विद्यार्थीहरू आउनु भएको छ, गाडी छ, अब यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र सम्पूर्ण म एकदमै मनकारी मनहरू र यस्तै अक्षयकोष दाताहरूलाई रिक्वेस्ट गर्छु, अब हाम्रो अध्यक्षज्यूको जुन 1 करोड रकम सङ्कलन गरेर एउटा एफडी फिक्स डिपोजिटमा राखेर त्यसको ब्याज, त्यसको आम्दानीबाट स्कुल जुन सञ्चालन गर्ने एउटा योजना छ त्यसमा पनि हामी सहयोग गर्छौँ भन्ने म प्रण गर्दछु। को ऊ भनेर भन्न सक्दैन, तर पनि मैले त्यही समान गरेर, जस्तो मैले मेरो आदरणीय भाइ पनि हुनुहुन्छ, उहाँ यस स्कुलका हाम्रो सूचना अधिकृत पनि हुनुहुन्छ, उहाँलाई मैले माला लगाइदिएँ। किन मेरो अन्तरात्मैबाट उहाँलाई सम्मान जाग्यो, मैले लगाएँ। गाह्रो नमानिदिनुहोस्, हजुरहरू पनि त्यसको हकदार हुनुहुन्छ, तर त्यसलाई अन्यथा नलिदिनु होला। किन उहाँ विशेष होइन सूचनाप्रति उ गरेर स्कुलमा यति खटिनु भएको छ। मात्रै दुःखको कुरो यो सोसियल मिडिया ह्याक भयो त्यस्तो बेलामा, त्यो भने अलिकति अब सतर्कता अप्नाउनुपर्छ। दसैँतिर मेरो पनि एउटा अर्को मेरो छोरीको एउटा शिशु स्मृति प्रतिष्ठान भन्ने छ, त्यसबाट मैले यहाँका एकदमै निमुखा, एकदमै दयनीय अवस्थाका विद्यार्थीहरूलाई मैले एक दुईजना यहाँ मेरा आदरणीय गुरुज्यूहरूलाई रिक्वेस्ट गरेको छु, उहाँहरूले मूल्याङ्कन गरेर कसलाई के दिनुपर्छ, जस्तो पोसाकको कुरा छ, ट्र्याकसुटको कुरा छ, झोलाको कुरा छ, न्यारा कपडाहरूको कुरा छ, त्यो उहाँहरूले मलाई भन्नुहुनेछ। म त्यो ट्रस्टबाट धेरै थोरै सहयोग गर्ने बाचा गर्दछु। र यसै मञ्चबाट म पनि उसले बुद्धि पुऱ्याएको हो कि जस्तो लाग्छ है, नत्र कुनै दुविधै छैन। तर अब हामी सबै सहयोगदाता र मैले आज मेरो आदरणीय गुरु भर पनि जानुभयो राजेन्द्र दाई, जस्तो उहाँले म पङ्खा दिन्छु भन्नुभयो, जस्तै हाम्रो मेयरजी मेरो क्लासमेट, मेरो के भन्छ लङ्गोटी यार भन्छ नि, त्यस्तो साथी हो मेरो, उहाँ यति मिल्ने साथी, उहाँले पनि भन्नुभयो सुशील अब म स्कुललाई के गर्नु पर्छ ल भन, म गर्छु होइन। अब त्यो कुरा पनि अब हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले वचन दिएर जानुभएको छ। हाम्रो लालप्रसाद काकाहरू जस्तो हुनुहुन्छ, हाम्रो चिजा दिदीहरू जस्तो हुनुहुन्छ होइन, उहाँहरूको सम्मान, उहाँहरूको जुन एउटा यो स्कुलमा इफोर्ट छ, जुन उहाँको लगाव छ, यो ठुलो कुरा हो। यसलाई पार्ने होइन। जस्तो आज हामीले यो स्पिकर होइन हस्तान्तरण गर्नु पहिला पनि गरेको थियो, त्यति सानो भयो, यतिको भएको छ, अझै ठुलो भयो भने अझै ठुलो अर्को साल दिन सकौँ हामीले होइन। यसरी नै र विद्यार्थी भाइ बहिनीहरू एकदमै अनुशासनमा रहनुपर्छ है। अनुशासन जति ठुलो कुरा केही छैन होइन। तपाईँहरूले यति धैर्य धारण गरेर बसिदिनु भएको छ। आज हामीले हजुरहरूलाई पेटभरि खाजा खुवाउन पनि सकिएन, किन हामी पनि त्यस्तै बिजी नै भएको भएर हो होइन। अर्को साल अझै पुरा गरौँला। र म अन्त्यमा के भन्न चाहन्छु भने यस विद्यालयका व्यवस्थापन समिति, अभिभावकहरू र हाम्रो विद्यालयका गुरु श्री मेरो साथी पनि हुनुहुन्छ उहाँ ऋषिराज रेग्मीज्यू र उहाँको टिमलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँहरूले जुन यो स्कुललाई गर्नुभएको छ र अझै पनि गर्नुहुनेछ र हाम्रो अध्यक्षज्यूको लक्ष्य पुरा हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र पनि सानो कुरा जोडेँ मैले आज हाम्रो यहाँ कलाकार भाइ बहिनीहरू 10 जना हुनुहुन्छ, उहाँहरूलाई मैले केही गर्न सकिनँ होइन, अब पुरस्कार, तैपनि मैले प्रत्येक एकजनालाई हाम्रो कोषको तर्फबाट 500 रुपियाँ भनेपछि रु 5000 रुपियाँ अहिले म नगद म मेरो आमा मिना कुमारी श्रेष्ठज्यू र मेरो अर्धाङ्गिनी सृजना कुमारी श्रेष्ठज्यूले हस्तान्तरण हस्तान्तरण गरिदिनु होला। कृपया कृपया कलाकार भाइ बहिनीहरू अगाडि आउनुहोला। हिँड्दा म्याडम बाटोमा भेटिनु भयो अनि कुरा भयो के छ म्याडम भन्दाखेरि म अतिरिक्त क्रियाकलापको टिचर हो भन्नुभयो। के छ त तपाईँको भन्दा गहना छैनन् सर, भाडामा ल्याउने, त्यसै कारण ल म कोसिस गर्छु भने तैपनि मैले अहिले 6 जोडी उहाँले दिएको 6 जोडी चाहिने अब दिने कोसिस गरेँ र म फेरि अर्को पटक अब हुनसक्छ कपडाहरू, ड्रेसहरू धेरै कुरा आवश्यक छ, वाद्यवादनका कुराहरू छन् होइन। अहिले त म्युजिक मात्रै भयो, अझ हामीले लाइभ त्यसलाई उ गर्न सकियो भने अझै राम्रो हुन्छ। अब अर्को कुरा हाम्रो यो समिति जुन स्याङ्जा पुतली बजार नेवार समितिले हाम्रो टिचर साथीहरूलाई ओरिएन्टेसन क्लास दिने कुरा पनि गरिराखेको छ, उहाँले त्यो व्यवस्था पनि गर्नुहोला। र कृपया हाम्रो कलाकार।
यो दुइटा हान्नु, तपाईँ यो दुइटा, यो पनि हान्नु।
हाम्रो 500 रुपियाँ उहाँहरूलाई पुरस्कार नृत्य देखाउनु हुनेछ तपाईँहरूले प्रसाद दिनुभएको छ। अघि नृत्य देखाउनु भएको हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अहिले पुरस्कार रु 500 रुपियाँ दिएर पुरस्कार दिइराख्नु भएको छ।
एउटा नाच बाँकी नै छ कि अझै?
नाच त बाँकी छ।
ल।
लक्ष्मण ज्यूहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो कोषका संरक्षक आदरणीय मिना कुमारी श्रेष्ठजी, शिशिर कुमार श्रेष्ठज्यू, सृजना कुमारी श्रेष्ठ आन्टी, डाक्टर जितेन्द्र श्रेष्ठ लगायत यो अक्षय कोषमा आबद्ध सम्पूर्ण परिवारप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि यस्तै खालको सहयोग र सद्भावको अपेक्षा गर्दछु। र यो मात्र नभएर, यो ट्रस्ट मात्र नभएर म आह्वान गर्न चाहन्छु अन्य ट्रस्टहरू पनि तपाईँहरूले यहाँ गरेर हामीहरूले प्रयास गरिरहेका छौँ, हामीहरूले प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्नमा पक्का पनि तपाईँहरूले साथ र सहयोग दिनुहुनेछ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रेष्ठज्यूबाट धन्यवाद ज्ञापन।
आजको प्रमुख अतिथि तुलसीराम रेग्मीज्यू,
व्यक्त गर्दै हुनुहुन्छ।
यसै गरी यस कीर्ती नन्द लिला चन्द्र मान सिद्दी लक्षमण अक्षयकोषका संरक्षक आदरणीय मीना कुमारी श्रेष्ठज्यू, यसै गरी यसै ट्रस्टका संरक्षक आदरणीय सुशील कुमार श्रेष्ठज्यू, सिर्जना कुमारी श्रेष्ठज्यू, डाक्टर जितेन्द्र श्रेष्ठज्यू लगायत यस ट्रस्टका परिवारजनहरू, यहाँ उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, यसै गरी यस विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक लगायत गुरुवर्गज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यत्रो लामो समयसम्म निरन्तर बसेर यो कार्यक्रम सुनिदिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएर भनेको विद्यार्थी भाइ बहिनीहरूले सुन्दै सुनेको छैन, अझ एक घन्टा बस्नुपर्छ है। राम्रोसँग सुनेन भने अब हामी 3:30 बज्छ, 4:30 बजे बल्ल छुट्टिन्छौँ। एकछिन ज्ञानी भएर यता सुन्ने है सबैले है। जो जो ज्ञानी भएर यता सुन्दैन त्यो चाहिँ लास्टसम्म बस्नुपर्छ, एक घन्टा बस्नुपर्छ है। सबैले ज्ञानी भएर सुन्ने है। ल, अब विद्यार्थी भाइ बहिनीहरूतर्फै फर्किए। अहिले जुन हाम्रो यो ट्रस्टले हामीलाई प्रत्येक वर्ष हाम्रो यो विद्यालयलाई साथ र सहयोग प्रदान गरिराख्नु भएको छ, म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यहाँहरूप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्छे जन्मिन्छ र मान्छे मर्छ, यो ध्रुव सत्य कुरा हो। मान्छे जन्मिसकेपछि एक दिन न एक दिन मर्नै पर्छ। मर्दै गर्दाखेरि मरिसकेपछि त्यसले के काम गर्यो, समाजको निम्ति के काम गर्यो, आफ्नो निम्ति के काम गर्यो, परिवारको निम्ति के काम गर्यो भन्ने ठुलो कुरा यसले चाहिँ ठुलो अर्थ राख्छ। मान्छे जन्मियो, आयो, गयो, सिद्धियो, मरेर गयो, सिद्धियो, त्यसपछि को आएको थियो को गएको थियो त्यसको कुनै अर्थ राख्दैन। यो धरतीमा तपाईँको कुकुरहरू पनि जन्मेका छन्, किरा फट्याङ्ग्राहरू पनि जन्मेका छन्, अन्य जनावरहरू पनि जन्मेका छन्, मरेका छन्, तिनीहरूको कुनै तपाईँको गणना छैन। तर मान्छे विशिष्ट प्राणी हो। मान्छे जन्मिसकेपछि यो समाजको निम्ति आफू उत्तरदायी हुनुपर्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू आज यो विद्यालयमा पढ्दैछौ, तिमीहरूले बुझ्न पर्ने कुरा भनेको के हो भने म यहाँबाट पढिसकेपछि मैले मेरो परिवारको लागि के गर्छु, मैले मेरो समाजको लागि के गर्छु भन्ने कुराहरू बुझ्न जरुरी छ। सँगसँगै म के भन्न चाहन्छु भने मान्छेहरूले धन सम्पत्ति कमाउँछ, धन सम्पत्ति नै ठुलो कुरा होइन। धन सम्पत्ति कमाएर मात्र त्यसले कुनै अर्थ राख्दैन। जबसम्म त्यो धन सम्पत्ति हामीले हाम्रो समाजको कल्याणको निम्ति, हामीले समाजको उत्थानको निम्ति, हाम्रो समाजमा रहेका गरिब विपन्न परिवारहरूको निम्ति हामीहरूले केही गर्न सकेको खण्डमा मात्र हामीहरू सफल हुन सक्छौँ। यो हिसाबले विद्यार्थी भाइ बहिनीहरूले पनि सोच्नुपर्छ। आज कीर्ती नन्द लिला चन्द्र मान सिद्दी लक्षमण हामी माझ हुनुहुन्न, तर उहाँको परिवारले एउटा ट्रस्ट खडा गरेर यहाँका विद्यार्थीहरूलाई जसरी प्रत्येक वर्ष सहयोग गरिराख्नु भएको छ, विपन्न परिवारहरूलाई, विपन्न विद्यार्थीहरूलाई पोसाकदेखिबाट लिएर स्कुल बस किन्ने कुराहरूदेखिबाट लिएर छात्रवृत्तिहरू प्रदान गर्नेदेखिबाट लिएर पुरस्कारहरू प्रदान गर्नेदेखिबाट लिएर यो एउटा पुण्य काम गर्नुभएको छ। वास्तवमा पुण्य खोज्नको लागि, पुण्य कर्म गर्नको लागि र धर्म गर्नको लागि अरू कतै जान पर्दैन। सबैभन्दा ठुलो यो सरस्वतीको मन्दिर, यो विद्या मन्दिरमा जुन पुण्यको काम गर्नुभएको छ, जुन धर्मको काम गर्नुभएको छ, यो धर्मको काम नै तपाईँको पर्याप्त हुनेछ। उहाँहरू स्वर्गमा बसेर हेरिरहँदा पनि कम्तीमा यत्रा बच्चाहरू खुसी रहँदै गर्दाखेरि यत्रा बच्चाहरू तपाईँको केही नभए पनि भित्र मनदेखिबाटै तपाईँको यिनीहरूको तपाईँको आशिषहरू हाम्रा पितृहरूलाई लागुन्, हाम्रा जति पनि तपाईँको माथि बसेर हेरिराख्नु भएको छ उहाँहरू वास्तवमा आज सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले देखिराख्नु भएको छ यत्रो बच्चाहरू खुसी भएका छन्। यी बच्चा सँगसँगै जोडिएका अभिभावकहरू हुनुहुन्छ। अभिभावकहरूको सपना साकार गर्नको निम्ति जसरी तपाईँहरूले यसलाई चाहिँ सहयोग गर्नुभएको छ, यो सहयोग चान्चुने सहयोग होइन। यो सहयोग वास्तवमा हाम्रो विद्यालयको लागि धेरै ठुलो सहयोग हो र यो आवश्यकता परेको बेलामा गरेको सहयोग हो। यो कुरा चाहिँ जीवनमा कहिले पनि भुलिने छैन। जुन अघि हाम्रो प्रज्यूले पनि भन्नुभयो, अगाडि कुरा राखिसक्नुभयो, धेरै कुराहरू गरिसक्नुभयो, यो ट्रस्टले के के गर्यो भन्ने कुराहरूमा हिजो अगाडि धेरै कुराहरू गर्नुभयो होला। तर म अध्यक्ष भएर आइसकेपछि, म पुसमा अध्यक्ष भएर आइसकेपछि यहाँका विद्यार्थीहरूलाई निःशुल्क ट्र्याकहरू बाँड्ने जुन कामहरू गरिदिनु भयो, त्यतिखेरै तपाईँको पुरस्कारहरू वितरण गर्ने कामहरू पनि त्यतिखेरै गरिदिनु भयो। स्कुलको लागि तपाईँको बस किन्नको लागि हाम्रो प्रदेश सरकारबाट 10 लाख र स्थानीय सरकार नगरपालिकाबाट 5 लाख गरी हामीसँग 15 लाख मात्र तपाईँको त्यतिखेर रकम जुटेको थियो। 30 लाखभन्दा बढी रकम जुटाउनु पर्ने थियो। विद्यालयको खातामा त्यतिखेरको कुरा गरियो भने विद्यालयको खातामा तपाईँको शून्य प्राय तपाईँको विद्यालयको खातामा थियो। त्यो अवस्थामा पनि आदरणीय अङ्कल यहाँ सुशील कुमार श्रेष्ठज्यू हुनुहुन्छ, म उहाँसँग निरन्तर संवादमा छु। उहाँले मलाई मार्गदर्शन पनि गरिराख्नुहुन्छ बेला बेलामा, यो गर्दाखेरि ठिक हुन्छ, यो गर्दाखेरि बेटर हुन्छ, यसरी जाउँ यसरी जाउँ भन्ने हिसाबले चाहिँ उहाँले मार्गदर्शन पनि गर्नुहुन्छ। र उहाँको मार्गदर्शन अनुसार म त्यो तपाईँको चन्दा उठाउनुदेखिबाट लिएर अन्य अन्य विभिन्न उसहरूमा पनि लागेँ र यही ट्रस्टबाट करिब करिब 70,000 भन्दा बढी रकम चाहिँ उहाँले यो बस किन्नको निम्ति पनि उहाँले प्रदान गर्नुभएको थियो। र पुतली बजार पोखरा नेवा समिति मार्फतबाट करिब करिब 2 लाखभन्दा बेसी रकम यो विद्यालयको निम्ति चाहिँ उहाँको पनि अग्रसरतामा उहाँले आफूले अग्रसरता देखाएर 2 लाखभन्दा बढी रकम चाहिँ त्यो विद्यालयको निम्ति चाहिँ त्यो समितिले प्रदान गरेको थियो। जुन समिति यो पुतली खेतमा जन्मेर अहिले पोखरालाई कर्मभूमि बनाएर बस्नुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नो गाउँठाउँमा केही न केही गर्नुपर्छ। हाम्रो कर्मभूमि त्यो भए पनि जन्मभूमिलाई चाहिँ हेर्नुपर्छ। जननी जन्मभूमि स्वर्गदापि गरिएछ भनेर भनिन्छ नि, आफ्नो जन्मेको ठाउँ जहिले पनि प्यारो हुन्छ, स्वर्गभन्दा पनि तपाईँको प्यारो हुन्छ। त्यसैले उहाँहरू निरन्तर म आफूलाई फोन गर्नुहुन्छ, निरन्तर यो स्कुलको विषयमा चासो राख्नुहुन्छ, निरन्तर यो स्कुलको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने हिसाबले हरदम उहाँहरूले चाहिँ तपाईँको सहयोगहरू गरिराख्नु भएको छ। अब म यो कार्यक्रममा मैले सम्झिनै पर्छ आदरणीय यस विद्यालयका संस्थापक काजिमान श्रेष्ठ, उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सञ्चालकज्यू, आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, कीर्ती नन्द लिला चन्द्र सिद्धि लक्ष्मण अक्षय कोषका अक्षयदाता एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक
छौँ। कार्यक्रमको समापन गर्दै हुनुहुन्छ आजको सभाध्यक्ष छात्रा हेर्दै कार्यक्रम समापन गर्दै हुनुहुन्छ।
संयोजक सङ्घका सदस्यज्यूहरू, जुनियर रेड क्रसका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक तथा अभिभावकज्यूहरू र विद्यार्थी भाइहरूमा म धन्यवाद प्रकट गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गरी सम्पन्न भएको छ र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्ने हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्यालय र विद्यालय परिवारलाई व्यवस्थित र राम्रो बनाउन खट्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। दिनुभएको छ। त्यो योगदान विद्यालयले कहिल्यै पनि, त्यो गुण विद्यालयले कहिल्यै पनि तिर्न सक्दैन। यसरी नै हजुरहरूले विद्यालयलाई सहयोग गर्नुहुन्छ भन्ने आशा रहेको छ र कीर्ती नन्द लिला चन्द्र मान सिद्धी लक्ष्मण अक्षय कोषले यस विद्यालयका सामाजिक, भौतिक, शैक्षिक सम्पूर्ण क्षेत्रमा सहयोग गर्दै आउनुभएको छ। हामी खुसी छौँ, हाम्रो समाजमा रहेका महत्त्वपूर्ण व्यक्तिहरूसँग आज हामी भेट हुने मौका पाएका छौँ भन्दै आजको यो छात्रवृत्ति वितरण तथा पुरस्कार वितरण जस्तो ठुलो कार्यक्रममा मलाई सभाध्यक्षको भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम विधिवत रूपमा अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रम समापन पश्चात अहिले फोटो सेसन भइरहेको छ।